हेलो साथीहरू, नमस्ते, टासिदिले अनि सेवारो सबैजनालाई। तपाईँहरू के गर्नुहुँदैछ? म चाहिँ अहिले अब छुट्टी भएर है फर्केर जाँदैछु हिँडेर नान्दोक। म र यता चाहिँ मेरो साथी इन्द्र हिँड्दै जाँदैछौँ हामी दुईजना। आज पनि फेरि मैले लोवर नान्दोकको बस्ती
अर्को जग्गा।
यता निमथाङ साइड है, यो त निमथाङ साइडको भ्यूहरू तपाईँहरूलाई देखाउनेछु।
निम्थाङ।
इन्द्र केही भन्न चाहन्छौ तिमी?
होइन,
इन्द्र फेरि नेक्स्ट टाइम मेरो भ्लगमा आइसकेको छ।
सेवारो सेवारो।
यता चाहिँ सुब्बेनी हो।
हामी चाहिँ हिँडेर जाँदैछौँ यहाँ निमथाङ फाटक। यहाँ चाहिँ बाटो एकदमै राम्रो रहेछ, सिसी फुटपाथ रहेछ है। अन्त हिँड्नु पनि सजिलो, छिटो पनि पुग्ने, वक पनि हुन्छ भनेर चाहिँ हामी यहाँबाट हिँडेर जाँदैछौँ।
अलिक वक गर्ने है, हिँड्ने।
बाटो पनि राम्रो छ हो। अनि अलिक गरम चाहिँ चढेछ अब, अलिक गर्मी चाहिँ भयो हामीलाई अब।
ए पुरा गरम भयो अरे चाहिँ अहिले कपाल सपाल बटारेर हिँड्दैछ यहाँ। ऊ पारि देख्दै गरे चाहिँ मिदो चाहिँ अरे।
भ्युज देखाइदिउँ पारि, यो पारि मिदो स्याहारी
अन्त त भ्यू देखाइदिएको फोनमा यस्तो राम्रो आउँदैन छ।
आउँदैन रहेछ।
क्यामेरा उयो भएर ब्लर न ब्लर न ब्लर देखेँ कि एक्चुलीमा चाहिँ यस्तो दामी भ्यू देख्दो रहेछ है हौ। माथि गान्तोक देउराली
फेरि फुस्क्यो कपाल,
के हो
कपाल फुस्किहाल्छ नि।
माथि। हामी चाहिँ अहिले स्विटी खाँदै गरेको। यहाँ पनि देऊ न हौ खोलेर।
यो चाहिँ हामी सधैँ चाहिँ खाँदैनौँ, बेला बेला, समटाइम समटाइम।
बेला बेला शीतल भयो है, हिँड्ने दिन भएछ आज त।
हावा कस्तो दामी आइरहेको छ नि त। अस्ति हामीले यहीँ गरेको है, यतातिर।
यहीँ गरेको। र यहाँ गर्दा त मैले भिडियो गरेको थिएन नि त, जग्गा देखाएको थिएन नि त कि।
ए थिएन नि त।
हामीले पर पर नान्दोकमा गर्दा चाहिँ भिडियो गरेको थिएँ नि त मैले। अब चाहिँ निमथाङ फाटक आइपुग्नु आँटेको छ। अहिले तल गएर पुच्का खानुपर्छ होला हौ। खाइदिउँ हो, जेसुकै होस्, रुगा मार्गी लागेर मरे पनि मरोस्,
अब गरममा त हो पुच्का खाने, अरू बेला हुँदैन, विन्टरमा खानु भएन।
पुच्का खाएरै जाने नि त आज चाहिँ। झालमुरी पुच्का र पुच्का भन्दा पनि झालमुरी छ नि, झालमुरी भन्दा चटपटे छ नि माथि, गिलो चटपटे छ मेरोमा।
गिलो चटपटे।
त्यहाँ हामी बस्ने त्यहाँ कस्तो दामी बनाउँछ मेरो साथीले हौ। गान्तोकदेखि आउँछ मान्छेहरू, त्यो मणिपाल युनिभर्सिटीको स्टुडेन्टहरू टोटल आउँछ त्यहाँ।
मिठो बनाउँछ।
त्यस अब त्यो नेपालतिर बनाउँछ नि क्या गिलो चटपटे हो त्यस्तै बनाउँछ कि, कस्तो दामी बनाउँछ।
ए
जसले पनि मेरो भिडियो हेर्दैछ है तपाईँहरूले, ल ल जसले मेरो है भिडियो हेर्नुहुँदैछ मेरो भ्युवर्सहरू है सब्सक्राइबरहरूले, तपाईँहरूलाई चटपटे गिलो चटपटे नेपालको गिलो चटपटे यसो टेस्ट गर्नु मनपर्छ भने चाहिँ 6 माइलमा आएर मेरो साथीको दोकानमा आएर टेस्ट गर्नु सक्छ।
भोलि पछि आयो भने हामी भेट भयो भने खानुपर्छ ल। दोकानको नाम पनि गरिदेऊ।
दोकानको नाम त मलाई थाहा छैन हौ, छ उयसमा के भन्छ इन्टेलको अपोजिटमा छ। त्यहाँ इन्टेलको अपोजिट इन्टेल वरिपरि चाहिँ नि गिलो चटपटे कहाँ पाउँछ भने पनि सबैले देखाइदिन्छ। यस्तो फेमस भएको छ कि त्यो गिलो चटपटे। तपाईँहरूले एक खेप खायो भने चाहिँ घरिघरि खुवाउँ खुवाउँ लाग्छ हो, जाउँ जाउँ लाग्छ, यस्तो टेस्टी बनाउँछ हौ।
तर मैले चाहिँ खाएको छुइनँ, अब खानेवाला छु। यहाँ साथीले मलाई लान्छ।
म पनि खाएर तपाईँहरूलाई टेस्ट बताउँछु कस्तो छ त्यहाँको चटपटे।
उकालो एक दिन ल, उकालो आएको बेला एक दिन ल पेमाले पनि टेस्ट गर्यो त हौ, एक खेप खाएन, त्यहाँबाट पछाडि फेरि
मलाई पनि खानु मन लागिरहेको छ। मिठो लाग्यो है।
रुम खोज्ने बेला सर्टकटै जाउँ है।
चटपटै जाउँ न किन।
हामी चाहिँ अहिले निमथाङ फाटक आइपुगिसक्यो।
मैले चाहिँ पर्स बिर्सेँ, अब बिहान घरबाट हिँड्दाखेरि पर्स बिर्सेको थिएँ, फेरि फर्केर लिकिन आएको, फेरि अहिले ड्युटीबाट छुट्टी भएर जाँदा पनि बिर्सेर आएँ।
भोलि मेरो साथीले चाहिँ आज अब यो ड्युटीमै पर्स छोडेछ उसको हो। अघि बिहान पनि घरमा पर्स छोडेको थियो अरे, अहिले फर्किँदा पनि अघि त्यो मटर किन्नु पठाउँदाखेरि तिलकलाई पैसा दिएर चाहिँ तिमीले पर्स निकाल्यो नि त, पर्स छोडेछ। अहिले चाहिँ हामी दुईजना हिँडेर जालीपुल पावर house आइपुगिसके।
Power bridge, power bridge, power bridge, power house भन न अन्त।
के अरे पावर हाउस,
पावर आइपुग्यौँ हामी।
पावर हाउस आइपुगिसक्यो। अहिले चाहिँ हामी अब तर जालीपुलमा पुगेर चाहिँ
पुच्का खाने
पुच्का खाने कार्यक्रम मिलाएको छौँ, तर दोकान चाहिँ खुल्ला छ कि छैन कुरा चाहिँ त्यहाँ छ है।
त्यहाँको गर न। त्यहाँको पुच्का कस्तो छ हामी तपाईँलाई टेस्ट गरेर बताउनेछौँ।
पुच्का कस्तो छ के छ टेस्ट है, त्यहाँको पुच्काको टेस्ट कस्तो छ तपाईँहरूलाई भन्नेछौँ।
हामी
अस्ति बेग उयो के भन्छ उयो गरेको चाहिँ
पऱ्यो नयाँ पऱ्यो यता पर्पल दिदी त उता लाउनु त दिदी हो नि
कुन चाहिँ हो कुर्ता यहीँ भएको होइन बे।
होइन, उता भएको
हामी चाहिँ अहिले जालीपुल आइपुगिसक्यो चटपटे दोकानमा। पुच्का खानुपर्छ, पुच्का पुच्का
दोकान देखाइदिउँ, दोकान पनि देखाइदिउँ।
दोकान चटपटे बेच्ने दिदी। दिदी पुच्का खाइदिउँ न हौ।
पुच्कै खानुहुने
हजुर
खुट्टा दुख्यो।
खुट्टा दुख्यो खै, म उतापट्टि जाउँ त। किन टेन टेन खाउँ न अन्त। पुच्का खान आँटेको है साथीहरू, किन सक्दैनौ?
यो खानु
मिठो रहेछ अमिलो, मलाई यो पदिनाको फ्लेभरै मनपर्छ।
पिसेर हाल्नुहुन्छ दिदी?
आन्टी, मलाई पनि 10 रुपियाँको पुच्का दिनुहोस् न।
हामीले चाहिँ पुच्का खाएँ साथीहरू।
मिठो दामी। नै दियो।
हुन्छ।
दाँत फुल्यो भने
होइन अन्त
कतिको हो यो? 10को हो?
के को दसको यत्रो दियो भने त सकिगयो नि, 20 रुपियाँको होला हो।
कतिको हालेको थियो?
अझै दिनु नि 20कै भाइको 10को। यसमा रस दिनु नि रस। ए चटपटे खानु आँटेको म र मेरो साथी।
आउनुहोस् है।
कस्तो रहेछ टेस्ट भन त?
यस्तै छ। दामी
दामी।
दामी। खानुहुन्छ दिदी?
यो चाहिँ आजको हाम्रो बेलुकाको रेसिपी हुनेछ। यो चाहिँ अर्ग्यानिक माछा है, फ्रेस फ्रेस अर्ग्यानिक माछा।
यो चाहिँ अघिको माछा हो, अहिले चाहिँ फ्राई गरेर सकिसकेको छ। अनि अब यसलाई चाहिँ पकाएर बेलुका खानासँग खानुपर्ने हुन्छ। अनि तपाईँहरू कसलाई यो अर्ग्यानिक माछा है मनपर्छ, कमेन्ट गर्नुहोस् होला। फ्रेस फ्रेस अर्ग्यानिक खोलाको माछा है साथीहरू। अनि म है यति नै भन्दै म मेरो आजको भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। तपाईँले मेरो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद छ।